ओ भाइ, साथीहरू, साथीहरू, कर्फ्यू लागिसक्यो। अब चुप्प बसेर।
अहिले आर्मी आठे नि हाम्रो गाउँमा, अहिले आर्मी आठे, चुप्प लाग, चुप्प।
अनि म साथीहरू के भन्छ, थारूको चेला हुँ, हल जोतेर पनि पालिन्छु।
हल कहिले समाटेछौ कि त्यस्तै भन्छौ?
मलाई पट्याउँछौ के? ओ भाइ, आज त मासु खान पाइन्छ साथीहरू। अनि ल, hi guys, welcome to my new vlog video। साथीहरू, म चाहिँ अहिले दोकान जानको लागि तयारी रेडी भएर साइकलमा छु। यो हेर्नुहोस्, अहिले मौसम चाहिँ ठिक ठिकै छ, पानी परेर रुकेको छ। यो हेर्नुहोस्, अनि म चाहिँ अब जाँदैछु बजारतिर, कस्तो के छ बजारतिरको माहौल। तो साथीहरू हेर्नुहोस्, यहाँनिर पानी यस्तरी जोरले जमेको छ। यो बस पार्क हो कि के हो यस्तो? ओ भाइ। तो साथीहरू हेर्नुहोस्, यस्तरी जोरले रातिको पानीले यहाँ पुरा गराइसकेछ। अनि हेर्नुहोस्, यो घरमा जाने बाटो साटो सबै डुबेछ साथीहरू। हेर्नुहोस्, बाटो नै छैन। यी बाटो थियो तर अहिले पुरा पानीले डुबेको छ यो घरमा जाने बाटो। हेर्नुहोस्, गइरहेछन् तर मान्छेहरू, हेर्नुहोस्। तो साथीहरू, फाइनली म चाहिँ नास्ताको लागि, नास्ता खानको लागि, नास्ता लिनको लागि आइसकेँ। यो हेर्नुहोस्, न्यू ग्यालेक्सीमा, न्यू ग्यालेक्सी फास्ट फुड सेन्टरमा। अनि नास्ता चाहिँ बनिरहेछ, अर्डर भइसकेछ साथीहरू। म चाहिँ यता बाहिरै छु। मेरो नास्ता अर्डर भइसकेछ साथीहरू, होइन? म चाहिँ नास्ता अर्डर गरेर एकछिन यतै छु बाहिरतिर। नास्ता आयो साथीहरू, हेर्नुहोस्, खुर्सानी पनि, अन्डा पाउ। तो साथीहरू, फाइनली म घर पुगिसकेँ। राति पनि भइसक्यो। म सँगसँगै हेर्नुहोस्, यिनीहरू छोरा र
कर्फ्यू लागेछ कहाँ उता पुरै मान्छेहरू हिँड्दैछन्।
मेरी प्यारी पनि पुगिसकिन्। अब म चाहिँ साथीहरू हेर्नुहोस्, अब ढोका खोलेर भित्र पस्न गइरहेको छु है। यो भित्र अँध्यारो छ, लाइट बल्यो।
ल रियान,
अब भित्र पनि लाइट बल्यो। सो साथीहरू, मेरो मोबाइलमा चार्ज पनि छैन। अनि म पनि अब के भन्छन्, यो कपडा सर्ट निकालेर प्यान्ट साइट हाफ प्यान्ट लाउँछु अनि गन्जीमा घुम्छु। गर्मी महिनामा यस्तै हो।
म पनि कट्टु लगाउन गइरहेको छु।
कट्टु होइन साथीहरू, ठुलो वाला हो, हाफ प्यान्ट, हाफ कट्टु हो।
हाफ कट्टु।
ए हेर्नुहोस्, छोरा पनि हाफ कट्टु र के भन्छन्, हाफ कपडा लगाएको छ।
जाउँ झोलामा।
वा ह्यान्डसम।
म ब्यागमा के लाछु छोरा?
हेर्नु छोराको ब्याग, बाइबल।
आज बाइबल आयो साथीहरू, किनभने भोलि चर्च छ। आउने बित्तिकै यति घामा छु नि।
हेर्नु, आफ्नो मम्मीको यो हाफ कपडा लगाएर छ।
पुरै फेस देखाइदेऊ न रियानको।
हेर्नु,
छोरो।
ओ प्यान्ट बनिहाल्यो। तो फाइनली साथीहरू, म वा सर्ट निकालिसकेँ। घाम लागिरहेको थियो कि साथीहरू, बेसरी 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 घाम लागिरहेको थियो होइन साथीहरू। हेर्नु, छोरा पनि घाम लागिरहेको छ अरे, पङ्खा चलाउन भनिरहेको छ। हेर्नुहोस्, पङ्खा चाहिँ बन्द छ, अब चालु हुन्छ। हेर्नुहोस्, चालु भयो। त्यसको कनेक्सन यता छ, हेर्नुहोस् बटन। सो अब म साथीहरू चार्ज लगाउन गइरहेको छु है।
चार्जर चाहिँ लगाउनु पर्छ है साथीहरू। तो साथीहरू, अब हामी खाना पकाउन गइरहेछौँ। अहिलेसम्म खाना पाके छैन। त्यो साथीहरू के भन्छन्, हामी दिनभरि बाहिर भए पनि साथीहरू अब घर पुगिसक्यौँ। घर पुगेर पनि आजभोलि छिटो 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 घर आउनु होला।
जाऊ खाना पकाउन।
आजभोलि कर्फ्यू लाग्छ अनि देशको एकदमै हालखबर दिमाग खराब छ साथीहरू, तनाव छ होइन। प्रधानमन्त्री को बन्ने हो, देश के हुने हो होइन, त्यही भएर देशमा के भइरहेछ त्यसकै अनुसार चल्नु पर्यो, हिँड्नु पर्यो।
आफ्नो सुरक्षा आफै गर्नुपर्छ।
आजभोलि साथीहरू खाना पाक्न सुरु भइसक्यो। यो हेर्नुहोस्, बुढी चाहिँ के भन्छन्, चटनी लगाइरहेछन्।
अनि मेरो गीत पनि सुरु हुन लाग्छ।
हाम्रो मसला हो चौधरीहरूको।
मिर्चा अनि खुर्सानी, नहीं खुर्सानी, लसुन, नुन मात्र हो हाम्रो।
सन्जुले भन्छन्, के भन्छन्, म
चौधरीको छोरी हुँ।
माछा मारेर पालिदिन्छु। अनि म साथीहरू के भन्छन्, थारूको चेला हुँ, हल जोतेर पनि पालिदिन्छु,
हल कहिले समाटेछौ कि त्यस्तै भन्छौ।
मलाई पट्याउँछौ।
साथीहरू
के तरकारी हो बुढी?
लौका अनि मासु
ओ भाइ, ओ भाइ, आज त मासु खान पाइन्छ साथीहरू। अनि लौका देखाइदिउँ। यी हेर्नुहोस् साथीहरू, तल माथि चाहिँ लौका छ।
छुपाउनको लागि। आऊ
अनि यी हेर्नुहोस् साथीहरू, मासु मटन कुखुराको
मटन होइन चिकन, मटन
साथीहरू आज मासु र लौका एकदमै मजा आउँछ खानालाई, ल्याम्मा ल्याम्मा। अनि ऊ साथीहरू खाना भात चाहिँ बसिसकेछ। हेर्नुहोस् ग्यासमा भात चाहिँ यी हेर्नुहोस् पाकिरहेछ।
मर्नु खान जाऊ,
अनि यी हेर्नुहोस् लसुन
धेरै गर्मी लागिरहेछ।
अनि खुर्सानी अनि के भन्छ नुन चाहिँ पिसिसके। अब चाहिँ लसुन हाल्न गइरहेछन्। अनि हेर्नुहोस् सानो छ हाम्रो भन्सा
उताको दुई डब्बा दालको डब्बा पुरै मुसले काटिदिए। अनि यता हेर्नु ढल्काएर राखेको छु। आइडिया
ढलाएर राखेछन्। अब पकाउँछौँ है
आइडिया हो आइडिया, किनभने त्यसको पेन्दीमा काटेको के
फेदमा, टुप्पोमा नै फेदमा
यता एउटा झुक्क्याउनको लागि यता राखेको छु। मुसाले टाकी यता चोर्न नआओस्, उतादेखि मन भट्कोस् भनेर।
पुरा। हेर्नु साथीहरू, त्यो के भन्छन् यो दाल राखेको पुरा डिब्बा काटिदिन्छन् मुसहरू। यति हरामी छन् कि क्या भनौँ, के भनौँ, के भनौँ,
जस्तो त्यो यो घरको मालकिन त्यस्तै मुसा पनि छन्।
हरामी। त्यो होइन साथीहरू, मैले मजाक मजाक गर्ने से डर कम लाग्ता है साथीहरू। ओनी जाके ओ भाइ साथीहरू, साथीहरू कर्फ्यू लागिसक्यो। अब चुप्प बसेर
अहिले आर्मी आएको थियो नि हाम्रो गाउँमा, अहिले आर्मी आएको थिए। चुप्प लाग चुप्प।
चुप्प लाग साथीहरू, अहिले आर्मी हाम्रो गाउँमा आएको थियो। त्यही भएर साथीहरू चुप्प अब खानासाना खाएर अनि ढोका सोका लगाएर साथीहरू सिराक ओढेर सुतिहाल्नु।
अनि पिसाब कहाँ गर्ने त? यति गर्मीमा यहाँ नुहाउन मन लागिरहेको छ, सिराक ओढेर। अनि राति पिसाब कहाँ गर्ने?
बस। पिसाब टोयलेटमा जाने, ढोका खोलेर बिस्तारै बिस्तारै हुन्छ साथीहरू। अब खाना पकाइहालौँ होइन। यी हेर्नुहोस्, फेरि तपाईँहरूलाई मासु देखाइदिउँ एकचोटि। फाइनली साथीहरू हाम्रो खाना पाकिसक्यो। बल्ल बल्ल खाना पाक्यो, लगभग 1 घन्टा लागिसक्यो। 1 घन्टा लागेको छैन, मतलब 8 बजिसक्यो। 8 बज्यो,
आधी घन्टामा पाक्न थियो।
8 बजिसक्यो। अब हाम्रो खाना रेडी भयो। यी हेर्नुहोस्
धेरै मासु लिएको
मासु, यी हेर्नुहोस् लौका अनि तातो तातो भात अनि लौका मासु। यो मेरो थाल, हेर्नु यति धेरै भात। अनि छोराको हेर्नु भात मात्रै। अनि हेर्नुहोस् बुढीको चाहिँ तरकारी।
तरकारी छु।
म आफ्नो भात लिएर जान्छु भित्र है। म भित्र आउँदैछु आउँदैछु आउँदैछु।
कता गयो रियान चौधरीको लागि त्यो
लौ भात। हेर यिनीहरू त बसिसके। तो साथीहरू हेर्नुहोस् छोराको भात।
अनि मासु, अनि हेर्नुहोस् बुढीको, अनि यो चाहिँ मेरो साथीहरू। अब हुन्छ साथीहरू, अब बसेर बसेर मस्त तरिकाले अब
आज सुन न बुढा, सुन न।
फटाफट खाने हो।
बुढा सुन न, आज एकदम मिठो तरकारी बनेको छ क्या।
ए, ठिक छ, अब खाइहालौँ होइन। तातो छ साथीहरू, धेरै तातो। मिठो छ साथीहरू, तपाईँहरूलाई देखाउँ। अनि यो मासु। दामी।
एकदम मिठो तरकारी बनेको छ नि।
हेर्नु, छोरा पनि खान लाग्यो र यिनी पनि खान लाग्यो। म भने सबभन्दा धेरै मासु मेरो थालमा छ। त्यो साथीहरू खाइहालौँ होइन। यो मासु देखेर अनि लौका देखेर तरकारी हातै रुकिरहेको छैन साथीहरू।
ये बड़ी अच्छी बात कही आप।
साथीहरू, म खाना खाइसकेँ। खाना खाएर यति जोरले खाएँ साथी, पुरै भात सकिहाल्यो, भात सक्यो। अनि मेरो ओछ्यान पनि लागिसक्यो साथीहरू। अनि अब सुत्न गइरहेछौँ। अनि साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ, अलिकता मेहनत गरिदिनु होला एसएमएस लेख्न, कमेन्ट गर्नलाई। सो हुन्छ, अब मिल्नेछौँ अर्को दिन अर्को भिडियोमा, नेक्स्ट भिडियोमा। तबसम्मलाई good night.
Good night, bye bye.